Hello guys, welcome to the fourth day of Dashain. फेरि पनि तपाईँलाई स्वागत गरिरहेको छु मेरो युट्युब च्यानल गोर्खे छोरो आदित्य भ्लग्समा। सो आज चाहिँ म चिल्ली वेदरसँग तपाईँलाई खरसाङमा welcome गरिरहेको छु होइन, land of orchid Kurseong also known as. अनि अहिले फिलहाल चाहिँ म भिक्टोरियामा छु, डबल भिक्टोरिया सुन्नुभएको होला। लास्ट टाइम म तपाईँहरूलाई यहाँनिर एउटा भिडियो बनाएको थिएँ होइन, is the place really haunted भनेर। सो अहिले म चाहिँ त्यहीँनिर छु, छेमाकमा टिका लगाउनु आइरहेको छु अजीको हातको। एन्ड हिजो त तपाईँहरूलाई भनिहालेँ, but before starting the video के भयो भन्दाखेरि चाहिँ हिजो नै तपाईँहरूलाई भन्दै थिएँ जोडको पानी पर्दैछ होइन। सो यो पानीले गर्दाखेरि चाहिँ गर्नु गरेछ हाम्रो हिल्समा चाहिँ हो, पुरै पहिरोहरू आएर हो, खोलाहरू बढेर त्यहाँपछि ब्रिजहरू भत्काएर कहाँ कहाँ कस्तो कस्तो भइरहेको छ। सो I hope तपाईँहरू सबैजना सेफ हुनुहुन्छ होला। अनि नराम्रो मतलब घटना पनि त्यहाँ भएछ भनेर चाल पाएँ कि कतिजनाले ज्यान पनि गुमाएछ यो पहिरोले गर्दाखेरि, अचानक यो नेचरको डिस्ट्रक्सनले गर्दाखेरि कतिजना के भयो हो। So may their soul rest in peace होइन। अब त्यही भन्नु सक्छु अहिले यहाँबाट त हामी। अनि तपाईँहरू पनि जो जो जहाँ जहाँ जानुहुँदैछ, ट्राभल गर्नुहुँदैछ, तपाईँहरू पनि स्टे सेफ, होसियारली ट्राभल गर्नुहोस् होला। So now leaving that aside, let's come to the vlog. So आज चाहिँ म खरसाङमा छु। अब अजीको हातको टिका लगाउन आएको, हिजो त ढिलो आइपुगेर टिका लगाउनु पाएन। अनि अहिले चाहिँ तपाईँहरूलाई बाहिरको वेदर देखायो भने हेर्नुहोस् न, डरलाग्दो धुम्म लागिरहेको छ हो। हेर्नु न गाइस, हिजोसम्म कस्तो डरलाग्दो पानी पऱ्यो हो। आज पनि घाम लाग्ने सम्भावना त छैन हेर्नु, कस्तो डरलाग्दो कुहिरो लागिरहेको छ। यहाँ माथि माथि त केही देखेको छैन हो, यहाँ माथि चाहिँ मजाको जग्गा छ हुनु चाहिँ हो। अब अहिले त्यहाँ गइहाल्यो भने तपाईँहरूलाई आज म स्योर देखाउने छु, अस्ति नै भनेको थिएँ अस्तिको भ्लगमा नै। अहिले वरिपरि देखायो भने चाहिँ धुम्बै धुम्ब लागिरहेको छ, कुहिरै कुहिरो। अनि हिजो भिजेको लुगा अब कसरी सुक्छ होला यो हो। गाइस बाहिर चाहिँ साह्रै बेसी जाडो भएर चाहिँ अब जम्पर लगाइन्जेल भइसक्यो हो। अब चाहिँ हामी पनि टिका लगाउन आँटेको अजीको हातको। हिजो साह्रै ढिलो भयो नि त, लगाउनु पनि थालेछ यहाँ अजीको टिका हो। बाबाले लगाइदिनु हुँदैछ त्यहाँनिर, नानाहरू त्यहाँ बसिरहेको छ। क्यासियर चाहिँ त्यहाँनिर क्यास मिलाउनु हुँदैछ हो।
जमरा त ल्याएको त
यहाँनिर टिका लगाइदिँदैछ बाबाले चाहिँ उताबाट नै जमरा पनि लिएर आउनु भएको छ। अब यतातिर त जमरा लाग्दैन हो, सो घरबाट नै जमरा लिएर आउनु भएको छ।
होस् होस्
हिसाब चाहिँ मेरो पालो अजीले खिच्नु लगाइदिन्छ
आफै खिच्नु नि।
आफै।
आफै खिच्दैछ ल। हुममा चाहिँ बस्छु भनेर गएको भए चाहिँ खतम थियो हिजो।
त्यहाँबाट फर्कै
उनीहरूलाई पनि कति एरेन्जमेन्ट थियो नि।
नगरेर होला नि। तपाईँहरूको छेउमा लगाइदिन्छु त यसरी यस्तोमा है।
केटाहरूको दाहिने केटीहरूको देब्रे बनाउनु पऱ्यो।
छेत्री बाहुन र नेवारहरूले चाहिँ
लिउ आमा लु।
दाजु, छेत्री बाहुन र नेवारहरूले चाहिँ रातो टिका लाउँछ है।
भाइको
हामी किराँतहरू चाहिँ
अँ त्यो हो नि पारा चाहिँ, त्यसरी रोग गर्नुपर्छ। गुड बोय छ हाम्रो भाइ त, है भाइ?
गुड बोय है।
भाइ यहाँ बस्नु पनि लगाइदिन्छु
ए धनी भयो नि अब, अन्त मलाई काट्यो नि अब।
अझै लगाइदियो पुरै झऱ्यो।
भग चाहिँ चलोस् भनौँ न।
नि मजाले उयो लगाइदिन्छ है। चमचम
चमचम त्यो फेरि मलाई एक्स्ट्रा लाग्यो त, सधैँ लगाइदिन्थ्यो नि त।
दक्षिणा छैन र भाइ।
कति माइजूले क्या चमचम क्या त्यो यताउति सधैँ हाल्छ।
उठो ले ऊ आमा पलेलाई त ऊ खुसी भयो नि, ऊ दाँत देखेर।
अम्बो परेला त 10 लिटर 10 लिटर 10 लिटर
अँ त्यसरी ढोक गर्नुपर्छ।
10 लिटरले कति किलोमिटर कुद्छ?
अन्त ऊ काट्यो नि अब, मलाई पक्का काट्यो नि।
50 किलोमिटर कुद्छ।
गाइस मेरो चाहिँ सक्यो टिका लगाएर हो। हेर्नु नि यहाँनिर दही पुरै झऱ्यो हो।
आमा
अब चाहिँ यहाँनिर जेठी दिदी, ए जेठी होइन माइली दिदीलाई
ए
साइलीले
बहिनीले साइलीले चाहिँ सिसार दिएर चाहिँ अब टिका लगाउन आँटेको हो। यहाँनिर सिसार दिएर चाहिँ माइला दिदीलाई साइली है,
यो अहिले के
साइली
साइलीले ढोक्दैछ हो।
बाबुले पनि गर्नुपर्छ।
ए
यहाँ साइली दिदी, साइली बहिनीको हस्बेन्ड काका डगेट भर्खर हुँदैछ अरे हो।
ढोकपेट भर्खर हुँदैछ,
यहाँ चाहिँ छोरी,
ढोकपेट भर्खर हुँदैछ। ढोकपेट अझ यहाँ छ सबैजना यहीँ हुन्छौँ नि त हामी चाहिँ, होइन नि?
ल
अझी भएर चाहिँ
यहाँ देखाइदिउँ न।
अझै जाँदा हुन्छ, त्यहाँ त्यहाँ हुन्छौँ हामी है।
यस ओ गाइस हेर्नुहोस् है त्यहाँ,
के के छ भने देखाइदिइहाल्छु।
टोपी निकाल्नु भयो ल
I don't know what is that,
राखिदिएछ।
ए बेटा।
golfers shirt अरे, सन पापडी। अब सिसार राखेर चाहिँ अब टिकाको स्टार्ट भयो हो। अनि यहाँ चाहिँ छेमाहरू देवान भएकोले गर्दाखेरि चाहिँ टिका चाहिँ व्हाइट कलरको लगाउँछ, रङ हालेको लगाउँदैन। बाबाले अहिले किराँतहरू हो नि त, त्यसले गर्दा व्हाइट टिका अहिले काकालाई लगाइदिनु हुँदैछ त्यहाँ टिका बाबाले।
किराँतहरू भन्न।
डिजिटल आशीर्वाद हो, मनमनमा
अहिले आशीर्वाद एकदम।
मनमनमा हो।
मैले
ए।
कुन चाहिँ गयो चुन्नी दामी? सर्दीको हौ यो त।
ल यहाँ दिदीलाई लगाइदिनु हुँदैछ अब बाबाले।
भारू पनि बस।
मेरो छोरीलाई, जेठी छोरी।
जेठी माइली साइली काइली कान्छी सबै हो।
माइली हो जेठी त, जेठी दिदी कृति दिदी हो, ऊ माइली हो।
साइली हो म।
ए साइली हो, माइला।
ए होइन, त्यस्तो हुँदैन।
ए, दिदी बहिनीमा त माइली तपाईँ। आमाको अब काइली बहिनीलाई लगाइदिनु हुँदैछ। काइली बहिनी चाहिँ सिङ्गल पट सिङ्गल
अनम्यारिड।
अनम्यारिड हो हाम्रो छेमा चाहिँ, अनि लगाइदिनु हुँदैछ। लु गाइज, अब यहाँनिर जमरा लगाएर दक्षिणा दिनु हुँदैछ। ल हाँस्यो। लु नानाको पनि आयो है, आयो आयो है, आयो। लु यो हो नि त ढोकाइ त होइन नाना?
लु लु लु, भाग्यमानी मेरो छोरी, भाग्यमानी मेरो छोरीले चाहिँ टक्क पुगोस्, राम्रो एउटा नोकरी पाओस्, त्यति नै हाम्रो।
हाल्यो है, चेन भएको गोजीमा हाल्यो है।
चेन छैन, झर्झर यो भाइले हाल्छ ल।
यता है झऱ्यो भने यहाँनिर है, झऱ्यो भने यहाँ।
फेरि लायो भाइले फेरि।
उहिले अब धानहरू पाउँदैन त्यति होइन।
मेरो छोराको चाहिँ विशेष खुट्टा जाति होस् है।
खासमा जमरा होइन, खासमा क्या हो, खासमा हाम्रो चाहिँ जमरा भन्दा छिटोले गर्दा भनेको जौ उमारा हो खास चाहिँ।
है बेटा?
जौलाई उमारेको।
जौ उमारा हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जौ 9वटा उमार्नुपर्छ, 9वटा त पुग्दैन। जौ, तिल, धान, मकै, अझै एउटा के कुन चाहिँ उमार्छ?
गहुँ, जौ।
जमरा टक्स।
जमरा टक्स गाइस, जमरा टक्स।
पाक्रो।
जिता ड्रोन।
अब चाहिँ टिकाको सबै सक्यो होइन, लास्ट टिका यहीँ लगाउनु थियो, अब सक्यो भनौँ न। हाम्रो टिकाको चाड पनि, दसैँको चाड पनि सक्यो लास्ट टिकासँग यहाँनिर। अब हाम्रो उता घरमा एक दुईजना टिका लगाउन आउनुहुन्छ होला, छेमाहरूको पनि आउँछ होला एक दुईजना, तर हाम्रो चाहिँ अब खतम टाटा हो गया। अब चाहिँ डाइनिङ टेबल बनिँदैछ, अब चाहिँ खाना खानुपर्छ हो, किनभने 2 बजिसक्यो, भोक पनि लागिसक्यो। अझै अजीलाई देखाउनु पर्छ नि त फेरि।
अमिलो अचार खानुहुन्छ अझै?
अजीले चाहिँ सादा खानु हुँदो रहेछ हो, साग अचार मात्रै खानु हुँदो रहेछ। यहाँ के छ?
पिपीलाई ग्यास हुन्छ।
साग रहेछ,
यहाँ देख्नु भाइ।
अचार रहेछ, स्पेसल
यो नभए चाहिँ हाम्रो घरमा हुँदैन। यो चाहिँ माइला भेना स्पेसल वाचिपा।
वाचिपा रहेछ यहाँनिर चाहिँ, यहाँनिर फिस।
यहाँनिर चाहिँ
खोइ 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 खोइ, Where is रागा?
त्यो चाहिँ रागा।
गाइज यहाँ चाहिँ रागा भैँसी हाफसिङ गर्ने गरेर तपाईँहरूलाई अब एकछिनमा भेट्ने। आज चाहिँ एकछिन बाहिर पनि निक्ल्यौँ भनेको नि त घुम्नु कि, निक्ल्यो भने तपाईँहरूलाई चाहिँ स्योर मजाले आज चाहिँ बाहिर पनि घुमाउँदैछु है गाइज। तर रडी कुरो चाहिँ के भइरहेको छ भने पुरै फगी लागेकोले गर्दा चाहिँ देख्छ देख्दैन, I don't know आजको हो, तर फगी लागेको छैन भने चाहिँ the place is really beautiful. तपाईँहरूलाई अब म खाना खाएर ठिक्कै बाहिर भेट्नेछु है गाइज। गाइज अहिले चाहिँ म घरबाट निस्केर पनि हो, एकछिन मैले तपाईँहरूलाई भनेको थिएँ बाहिर निस्किन्छु भनेर होइन। एकछिन म चाहिँ धमाहरूकोमा, धमाको मतलब बडाबडीमा जानु पऱ्यो नि त कि। अन्त यहाँ आउँदा आउँदा चाहिँ यहाँबाट चाहिँ अझै दिन राम्रो भने चाहिँ यति दामी सिनेरी चाहिँ तल सिलगढी प्लेन्सको देख्थेँ कि, तर भए पनि अहिले पनि दामी देखिरहेको छ। हेर्नुहोस् ल यहाँनिर, अब आँखाले जति क्याप्चर गर्नु सक्छ क्यामेराले त्यति गर्नु सक्दैन हो, भए पनि हेर्नु जस्तै यो चाहिँ हो तल सिलगढी प्लेन्स, अहिले बादलै बादलले भरिरहेको छ हो। धमाहरूको घर चाहिँ त्यहाँ तल हो, उयो चाहिँ रिजोर्ट हो त्यहाँनिर चाहिँ हो। अब म चाहिँ त्यहीँनिर गएको अहिले, नानासिंह आएको गाडी लिएर। हेर्नु न कस्तो दामी छ जग्गा। देख्नुभयो होला यहाँ चाहिँ यति रमाइलो छ कि यहाँ जग्गा चाहिँ। अब यहाँनिर होमस्टेहरू पनि र त्यसले गर्दा त्यो क्या एक्लो भएकोले गर्दा चाहिँ त्यहाँनिर रिजोर्ट बनाएको छ हो। अब तपाईँहरूलाई भने त आँखाले जतिको त यो क्यामेराले क्याप्चर गर्नु सक्दिनँ, बट अल्सो हेर्नु न यस्तो दामी छ कि यहाँ चाहिँ जग्गा। होप तपाईँहरू पछि आउनुहुन्छ होला, आयो भने तपाईँहरूले पनि इन्जोय गर्नु सक्नुहुन्छ यहाँको भ्यू। हामी चाहिँ आइपुगेँ यहाँ धमारको घरमा हो। यहाँ चाहिँ एकछिन सामान पुऱ्याउन आएको म खास चाहिँ हो। अब सामान पुऱ्याइराखेर चाहिँ जाने आफ्टर that. यहाँ पनि चाइल्डहुड दामी बितेको मेरो, खोइ त्यो ब्याग दिनुहोस् त। Welcome गर्न आएको अरे हौ, आइज welcome गर्न आएको अरे।
धमा यहाँ छ। हेलो धमा, सुतिरहनु भएको थियो है धमा यहाँनिर। हो, अस्ति पनि आउनुभएको थियो, उहाँकै छोरी अस्ति नै हामी मुस्ताङ जाँदाखेरि चाहिँ गाइस थपक्क लागेर बसिरहेको छ।
भाइ अब क्यामेरा, अब फोटो छँदैछ, क्यामेरा छ भाग्यमानी।
यहाँ हेर्नुहोस् धबा। हेलो धबा, ल ज्यू छँदैछ हो। यहाँ चाहिँ हाम्रो धबा अस्ति नै मुस्ताङ जाँदाखेरिको दिदीको बाबा। Is back again. अहिले चाहिँ म धमाकबाट निस्केँ हो। धमाकबाट चाहिँ अघि निस्केर पनि अब एकछिन माथितिर घुम्न आएको, हेर्नु न ब्याकमा। सो यही कुरो चाहिँ तपाईँहरूलाई म देखाउँछु भनेर चाहिँ अघिदेखि सोचिरहेको थिएँ। हुनु चाहिँ योभन्दा राम्रो राम्रो चिम्नी पनि थियो तल कि, तर अब रात पर्दै गएपछि त्यो एरिया चाहिँ राम्रो देख्दैन। बट सिन the background यति दामी देखिरहेको छ हो। अहिले चाहिँ यो खरसाङकै माथि भिक्टोरियादेखिको अलिक माथि चिम्नी भन्ने जग्गा छ हो, त्यहाँदेखिको चाहिँ अलिकति माथि अझै। बट भ्यू, यही भ्यूको लागि चाहिँ एकछिन बेलुका आएको, सनसेट हेर्न लागि त होइन, but also the view and see the trees त्यहाँनिर हेर्नुहोस् guys. So this place is really really beautiful. वरिपरि हेर्नुहोस् ल, धुप्पी धुप्पीले घेरेको हेर्नु न। जुन पनि लाग्यो त्यहाँ अब त रात पऱ्यो है, रात पऱ्यो। यहाँ भर्खर तपाईँहरू जुन देखाइहालेँ, यहाँ चाहिँ हामी नानाको साथी पनि घुम्नु आएको छ। नानाको साथीको हुलिया हेर्नुहोस् है यहाँनिर, the पिङ्किस गर्ल।
Pink is girl.
आमामा फेरि दिइहाल्यो नि
उयो यो ब्याकग्राउन्ड र उसको कपालमा केही भिन्नता छैन।
चाहिँ केही भिन्नता छैन। यहाँ हेरिहाल्नु गाइस, त्यहाँ ब्याकग्राउन्ड देख्नुभयो, यहाँनिर कहीँ हेर्नै पर्दैन अब त्यो क्या, उसलाई हेऱ्यो भने पनि चाल पाइहाल्छ यहाँको चाहिँ यस्तो हुन्छ भनेर।